हालेलुया। परमेश्वरको मण्डली, परमेश्वरको छोराछोरी, अहिले भर्खर हामी सेवकाईबाट आएको अनि मलाई यो दृश्य तपाईँको सामने ल्याउनु मन लाग्यो। यो दृश्य तपाईँको सामने लिएर आउनु मन लाग्यो। त्यो उचाइलाई हेर्नुहोस् अनि त्यो तलको गहिराइलाई हेर्नुहोस्। अनि मान्छेले आज मोतीको पाँचलाई, डाँडाको उपदेशलाई हेर्ने गरेको छ, त्यो पनि धन्यवाद। अनि म तपाईँलाई भन्छु, हामी जहाँ बस्छौँ त्यही डाँडा हो। बाइबलले भन्छ डाँडामा बसालिएको सहर लुक्नु सक्दैन। हामीलाई चाहिँ उच्च स्थानमा यीशु ख्रीष्टको समानतामा राखेको छ, हामी लुक्न सक्दैनौँ। हामी जहाँ जान्छौँ, जहाँ हिँड्छौँ, जहाँ डुल्छौँ। अनि म तपाईँलाई यो डाँडो र त्यो गहिरोको भागले केही कुराहरू बोल्न चाहन्छु। यहाँ हेर्नुहोस्, पवित्र बाइबलले के भन्छ, उत्पत्ति 1:2 यहाँनिर के भन्छ, ध्यान दिएर सुन्नुहोस् अनि तपाईँ यो भिडियो हेरेर आशिषित हुनुहोस्। उत्पत्ति 1:2 पवित्र बाइबलले यसरी भन्छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि भरिभ्रमण गर्दै हुनुहुन्थ्यो। अब हेर्नुहोस् है, जब यो संसारमा पृथ्वी थिएन, पानी मात्र थियो। त्यसको अर्थ बुझ्नुहोस्, पानी मात्र थियो अनि परमेश्वरको आत्मा आएर मण्डल आयो। मण्डल आएपछि दुई भाग भयो पानी, एक जमिन मुनि छ, एक समुद्रलाई। अनि बाइबलले पनि हामीलाई यसरी सिकाउँछ, पवित्र बाइबल सत्य छ। तपाईँले यो वचनलाई सुनेर यीशु ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्छ। त्यो उचाइलाई हेर्नुहोस्, अगर त्यो गहिरोलाई हेर्नुहोस्, जहाँ जहाँ पृथ्वीको माग भाटो छ, भाग माटो ढुङ्गो छ, त्यहाँ त्यहाँ रस दिएको छ पवित्र आत्माले, पानीको रस। त्यही भएर यीशु ख्रीष्टले के भन्नुभयो तपाईँलाई थाहा छ? मबाट जिउँदो जल निक्लिनेछ, मलाई पिउनेहरू तृप्त हुनेछ। यीशुलाई विश्वास गर्नुभयो भने तपाईँले स्वर्गसम्म तृप्त हुनुहुन्छ। पृथ्वी मात्र होइन, पृथ्वीमा त्यत्तिकै आशिष गरेर नदी भएर बग्न सक्नुहुन्छ। पवित्र आत्मा परमेश्वर तपाईँको लागि पानी भएर आउनु भएको छ। त्यही भएर यीशु ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने पवित्र आत्माले तपाईँलाई पृथ्वीमा तपाईँको शरीर हुन्जेलसम्म समाजमा, सोचमा, हेराइ बोलाइमा, शक्तिको साथमा, अभिषेकको साथमा तपाईँलाई विजय दिँदै लानुहुन्छ। पवित्र आत्माको शक्तिमा, आत्माको दान वरदानमा तपाईँलाई विजय दिँदै लानुहुन्छ। त्यही भएर हेर्नुहोस् त कति राम्रो सुन्दर हाम्रो ठाउँ छ। परमेश्वरले वचनमा दिएको अनि यो बनाएको सृष्टिलाई हेर्दाखेरि परमेश्वरको छोराछोरी हो। तपाईँहरूले यीशुलाई विश्वास गर्नु, यीशुलाई भित्र राख्नु, यीशुलाई मेरो प्रभु भनेर घुँडा टेक्नु गल्ती होइन, लाभदायक हो। किनकि बाइबलले यसरी भन्छ, पानीलाई दुई भाग गर्नुभयो, पृथ्वी निकाल्नुभयो। अनि बाइबलले यसरी भन्छ, यहाँ हेर्नुहोस्, दुईको यहाँ हेर्नुहोस्, 2:7 यसरी भनेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। भूमिबाट, अब एक याद गर्नुहोस्, परमेश्वरको आत्मा पानीमा आयो अनि भूमिलाई निकाल्यो अनि भूमिबाट मानिस बनायो। मानिसलाई भूमि हातमा लिएर परमेश्वरले आफ्नो जीवन हालिदिनु भयो। आज त्यो जीवन हालेको मानिस चाहिँ तपाईँ र म हो। त्यही भएर मान्छेको शरीरबाट आत्मा एक दिन निक्लेर जान्छ अनि त्यो आत्माको शान्ति पाउनको लागि, शान्तिको बाटो बन्नुको लागि र अनन्तको शान्तिमा भिज्नको लागि प्रभु येशू ख्रीष्टले रगत बगाउनु भयो। बुझ्नुभयो नि? आत्माको शान्ति चाहिँ यीशुमा जोडिएपछि मात्र अनन्तको शान्तिभित्र प्रवेश गर्न सक्छ। नत्र भने त्यो आत्मा भरमाए, के भन्छ, त्यो आत्मा यो संसारमा अल्मलियो भने त्यसले नर्क जान्छ अनि त्यो तडपिनै राख्छ। अनि तपाईँको आत्मालाई बचाउन सहायता गर्नुहोस्। तपाईँको शरीर त माटोबाट बनेको, माटोमा जान्छ। कसैले डढाएर खरानी बनाउँछन्, अलग कुरो हो। तर तपाईँको आत्मालाई बचाउनको लागि येशू ख्रीष्ट आउनुभएको, तपाईँको प्राणलाई प्रेम गर्ने येशूले, तपाईँको आत्मालाई बचाउने येशूले तपाईँलाई सित्तैमा। त्यही भएर मानिसले आज आत्मा, प्राण, शरीरको बारेमा थाहा नपाएर पापमा डुबिरहेको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, बोझमा दबिएका, पापमा शरापमा परेकाहरू मेरो पास आओ, म तिमीहरूलाई विश्राम दिन्छु, अनन्तको उद्धार गर्छु। त्यही भएर मैले भन्न खोजेको कारण के हो भने यो पृथ्वीलाई जस्तो हेर्नुहुन्छ, यस पृथ्वीमा मानिसलाई पनि त्यस्तै देख्नुहुन्छ। अमेरिकालाई हेर्नुहोस्, अफ्रिकालाई हेर्नुहोस्, नेपालकोलाई हेर्नुहोस्, फिलिपिनकोलाई हेर्नुहोस्, चाइनाकोलाई हेर्नुहोस्, हरेक देशको मानिस त्यस्तै नै हुन्छ जस्तो पृथ्वी छ त्यस्तै। ध्यान दिएर सुन्नुहोस्। त्यही भएर परमेश्वरको वचनले भनेको छ, जुन पेटबाट असल अनि खराब मानिस पनि जन्म लिन्छ, अनि जुन पृथ्वीबाट समयमा फल उत्पाउन दिने, फललाई निकालेर फल पृथ्वीले दिन्छ। जस्तै बर्खाको टाइममा धान हुन्छ, हिउँदको टाइममा मकै, गहुँ, धान सिजन हुन्छ। त्यस्तै गरी यो पेटबाट पनि मानिसलाई जन्म दिने सिजन हुन्छ। त्यही पेटबाट हरेक किसिमको मानिस जन्मिन्छ, छोरा मान्छे जन्मिन्छ, छोरी मान्छे जन्मिन्छ। त्यही भएर परमेश्वरले आफ्नो स्वरूपले मानिसलाई सृष्टि गर्नुभयो। त्यही भएर परमेश्वर जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै हुनुहुन्छ, तर शरीरबाट देख्न सक्नुहुन्न। तपाईँ येशू ख्रीष्टको आत्मामा जोडिएर परमेश्वरलाई र स्वर्गलाई देख्न सक्नुहुन्छ र स्वर्गको असल भागीदार व्यक्ति बन्न सक्नुहुन्छ। यसको उदाहरण मैले तपाईँलाई भने, बाइबल, पवित्र बाइबल सत्य छ। यीशुलाई विश्वास गर्नुलाई तपाईँ नोक्सान हुनुहुन्न। बाइबल पढ्नुहोस्। बाइबल यसरी भन्छ, परमेश्वरको पुत्र चाहिँ तपाईँ र मलाई बचाउन आउनुभयो। अनि हाम्रो हरेक ग्रन्थमा, हिन्दूको हरेक धर्मको शास्त्रको ग्रन्थमा पनि पाउँछ, हेर कन्या गर्भधारण हुनेछ, त्यसले एउटा पुत्र जन्माउनेछ। तर यहाँ यीशु जन्मियो भनेर नयाँ करारमा बाइबलमा फेरि अर्को खण्डमा बताएको छ। तर आज मानिसलाई गाह्रो छ यीशुलाई पक्रेर हिँड्नलाई, यीशुलाई विश्वास गर्नलाई, ग्रहण गर्नलाई। किन भन्दाखेरि यीशु नाम, अनि म तपाईँलाई सम्झाउँछु, बाइबलले पुत्र भनेको छ, नजन्मी यीशु नाम चाहिँ कसरी राखियो त? बाइबलले त्यही पुत्र जन्मियो अनि यीशु नाम राखियो। अनि त्यही भएर हामीले यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। त्यत्तिकै पुत्र जन्मिएर नाम बेगरको कोही जन्मिन्छ? तपाईँले सम्झिनुहोस् त। जीव जन्तुको त नाम हुन्छ, सारा पन्छीको नाम राख्न लगाउनु भयो परमेश्वरले मानिसलाई बनाएर, जीव जन्तुको नाम राख्न लाउनु भयो, आकाश चन्द्रमा सूर्यको नाम, खोला नाला झरना पहाड हरेक किसिमको देश विदेशको नाम छ भने पुत्रको नाम चाहिँ किन छैन? त्यो पुत्रको नामलाई खोज्नुहोस् त, यीशु भेट्टाउनुहुन्छ बाइबलबाट। अनि त्यो यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ हिन्दू धर्म होइन। मैले तपाईँलाई यो पहाडको उदाहरण र उचाइ र गहिराइको दिएँ। अनि परमेश्वरले दिएको आज्ञा हो, त्यो पहाड जति भए पनि त्यो रस पानी नै छ। हेर्नुहोस् त, जति अग्लो छ त्यति हराभरा छ, जति गहिरो छ त्यति हराभरा छ, किनकि पानी बेगरको पृथ्वी हराभरा हुनु सक्दैन। अनि जति उचाइ भए पनि पानी नै आउँछ, जति उचाइ भए पनि गाउँ देख्न पाउनुहुन्छ, सहर देख्न पाउनुहुन्छ। कति राम्रो हेर्नुहोस् त, त्यो गाउँहरू हेर्नुहोस् त कस्तो राम्रो छ, घरहरू। अनि त्यो घरले खाने पिउने पानी उब्जनी ती दिनुभएको छ परमेश्वरले। त्यसै गरी येशू ख्रीष्टले पनि तपाईँलाई स्वर्ग लानको लागि आएको हो, धर्म बाँड्नुको लागि आएको होइन। अनि तपाईँले यो बुझ्नुपर्छ, बाइबलले भनेको छ परमेश्वरले यस्तो गरी यो संसार अडियाएको छ, त्यसै गरी तपाईँलाई लिन आउनुभएको छ। यीशुलाई विश्वास गर्नुहोस् आजदेखि यो सन्देशबाट। अनि म तपाईँलाई भन्छु अझै पनि परमेश्वरको आत्मा जल प्रलयमा आएर दुई भाग बनायो नि, पृथ्वीलाई काहीँ पनि दुःख दिएन। पृथ्वी जहाँबाट खने पनि तपाईँले पानी निकाल्न सक्नुहुन्छ। त्यही भएर पृथ्वी पनि पानी छ, समुद्र छ पृथ्वीबाट बाहिर देखिने, अनि यो पृथ्वीले भरेको छ, अनि समुद्रले भरेको छ। यसले गर्दाखेरि यसको अन्त हुन्छ भनेर बाइबलले भन्छ। अब पापले भरिसकेको छ संसार, त्यो अन्त भएर नर्क जानुभन्दा पहिला यीशु ख्रीष्टमा घुँडा टेक्नु। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ यीशुलाई प्रभु भन्नु, तपाईँले यीशुलाई प्रेम गर्नुहुन्छ। यीशुले तपाईँलाई सित्तैमा प्रेम गर्नुहुन्छ, केही कुरा चाहिँदैन। यो पहाड जत्रो ईश्वर बनाउनु भयो, संसारको धन सम्पत्ति र भगवान बनाएर आकाशलाई छुवाउनु भयो। यीशु त्यो छुवाएको र बनाएको धातु कुराहरूले बोल्दैन र शान्ति दिँदैन। तर कहिले नजानेको यीशुलाई घुँडा टेकेर प्रभु मलाई छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्, म यो समस्यामा छु, दुःखमा छु, मसँग बोल्नुहोस्, म तपाईँलाई मेरो प्रभु उद्धारकर्ता स्वीकार्छु भन्नुहोस्, तपाईँसँग यीशु बोल्नुहुन्छ। त्यो हो के यीशुले। यीशुले चाहिँ तपाईँ जहाँ हिँड्दै जाँदा पनि यीशुलाई सम्झिनुहोस्, बोल्नुहुन्छ। म हिजो यो ठाउँमा सेवकाई गर्नु आउँदै थिएँ, म 2 घन्टा जति गाडीमा रुएँ।
प्रभु बोल्दै हुनुहुन्थ्यो, यस्तरी बोल, यसरी गर, यसरी सिकाउनुहुन्छ। अनि तपाईँले जब यीशु बोल्नुहुन्छ शान्ति आनन्द हुन्छ। तपाईँले यस्तो सम्झेला हाम्रो परमेश्वरले पनि बोल्छ, तपाईँको परमेश्वरले बोलेर शान्ति दिँदैन, मेरो यीशुले बोलेर तपाईँलाई शान्ति दिनुहुन्छ, मलाई शान्ति दिनुहुन्छ। हाम्रो चाहिँ शान्तिको राजकुमार हो, राजा हो यीशु। त्यसले गर्दाखेरि म तपाईँलाई भन्छु परमेश्वरको आत्मा, अनि यीशु चाहिँ देहधारी हुनुभयो, आत्मा आउनुभयो कन्या मरियममा, अनि उसको पुत्र भएर आउनुभयो, जन्मिनु यीशु नाम राख्नुभयो, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। वचन आत्मा हो, अनि यीशु आत्मा हो, अनि देहधारी हुनुभयो तपाईँ र मेरो पापको खातिर तपाईँलाई मलाई बचाउन। यसले गर्दाखेरि यो दृश्य देखाउँदै यो ठाउँ यति सुन्दर ठाउँमा हामीलाई ल्याउनु भएको छ। यो ठाउँलाई हेरेर मैले दिएको सन्देशलाई सुनेर तपाईँले यो भिडियोलाई धेरै ठाउँमा पुऱ्याएर आशिष पाउनुहोस् यीशुको नाममा। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
हालेलुया।
प्रिय मण्डली, आज हामी साँच्चै नै असल ठाउँमा छौँ। भर्खर सेवकाईबाट छुट्न पायौँ। अनि हामी दुईजना तपाईँलाई एउटा यो आकार देखाएर क्या, हेर्नुहोस् कति उचाइ छ अनि कति गहिरो छ। अनि आज तपाईँको बिचमा यसरी आउन पाउँदा कति राम्रो राम्रो सुन्दर ठाउँ। आमेन।
आमेन।
तपाईँलाई यो दृश्य देखाउँछु अनि तपाईँले के भन्नुहुन्छ यसको लागि? तपाईँले के भन्नुहुन्छ? यति राम्रो सुन्दर ठाउँ, अनि तपाईँले त्यो माथिको पहाडलाई हेर्नुहोस् अनि तलको गहिराइलाई हेर्नुहोस्, तपाईँले के भन्नुहुन्छ? त्यही भएर पवित्र बाइबलमा येशूको नाम, येशूको नाम, येशूको नाम।
शक्तिको वर्णन हामी गर्दछौँ।
हालेलुया।